नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई सफल पेशागत शिक्षक कसलाई भनिन्छ भन्ने बारेमा छोटकरीमा प्रस्तुत गर्न गइरहेको छु। आशा छ तपाईहरुले मन पराइदिनुहुनेछ। एक सफल पेशागत शिक्षक त्यो हो जसले कक्षा कोठामा आफ्नो शिक्षण क्रियाकलाप जीवन्त बनाउन सक्छ। सफल पेशागत शिक्षक बन्नका लागि शिक्षकहरूले केही भूमिकाहरू निभाउनु पर्ने हुन्छ। ती भूमिकाहरू यस प्रकार छन्। 1. निर्णयकर्ता, डिसिजन मेकर। शिक्षण क्रियाकलाप एक जीवन्त क्रियाकलाप हो। विद्यार्थीहरूलाई कसरी कुन विधि अपनाएर पढाउनु पर्छ भन्ने निर्णय स्वयं शिक्षकले गर्ने भएकोले समय परिस्थिति अनुकूल शिक्षकले सही निर्णय गरी शिक्षण सिकाइ गरेमा त्यो शिक्षक सफल र व्यावसायिक शिक्षक बन्न सक्छ। 2. सिकारु, लर्नर। परिवर्तित वैज्ञानिक युगमा शिक्षकहरू नयाँ नयाँ ज्ञान, सिप र प्रविधिका बारेमा निरन्तर आफ्नो सिकाइलाई निरन्तरता दिने व्यक्तिले मात्र आफ्ना विद्यार्थीहरूलाई ज्ञान र उत्सुकताको तिर्खा मेट्न सक्छ, नत्र विद्यार्थी र शिक्षकबीच जेनेरेसन ग्याप हुन्छ। तसर्थ ज्ञान, सिप, कलाको अभिवृद्धि गर्न नयाँ नयाँ खोज अनुसन्धान गर्दै सिक्दै आफ्नो शिक्षण क्रियाकलाप निरन्तरता दिने व्यक्ति सफल पेशागत शिक्षक हो। 3. बाल मनोविज्ञान विशेषज्ञ, चाइल्ड साइकोलोजिस्ट। विद्यार्थीहरूको मनोविज्ञानलाई नबुझी जबरजस्त शिक्षकले आफ्नो कुरा लाद्न चाह्यो भने विद्यार्थीहरूले केही सिक्न चाहँदैनन् र सिक्दैनन् पनि। त्यसैले शिक्षकले जहिले पनि बच्चाहरूको मनोविज्ञानलाई बुझेर उनीहरूको रुचिअनुसार शिक्षण गर्ने व्यक्ति असल र सफल पेशागत शिक्षक हुन सक्छ। 4. मूल्याङ्कनकर्ता, इभ्यालुएटर। आफूले पढाएको कुरा विद्यार्थीहरूले के कति ग्रहण गर्न सके भनेर मूल्याङ्कन गरी विद्यार्थीहरूलाई मूल्याङ्कनको आधारमा राम्रो गर्नेलाई प्रोत्साहन र नराम्रो गर्नेलाई सुझाव, सल्लाह, पृष्ठपोषण दिने र अघि बढ्न र सफल हुन उत्साहित गर्ने शिक्षक आफ्नो पेसामा सफल हुने भएकोले शिक्षकले आफ्नो पेसागत भलाइ र विद्यार्थीहरूको भविष्य निर्माणको लागि समयानुकूल बारम्बार मूल्याङ्कन विधि अपनाइरहनु पर्दछ। 5. सक्रिय सुनवाईकर्ता, एक्टिभ लिसनर। शिक्षकहरू आमा बाबु पछिको दोस्रो अभिभावक भएको हुँदा विद्यार्थीहरूले आफ्नो मनमा लागेको कुरा र समस्याहरू शिक्षकहरूलाई सुनाउँछन्। यस्तो अवस्थामा शिक्षकहरूले ध्यान दिएर उनीहरूको कुरा सुनि उनीहरूको समस्यालाई समाधान गर्यो भने विद्यार्थीहरू अवश्य पनि शिक्षकहरूले भनेको कुरा मान्दछन्। कुरा सुन्यौँ भने मात्र अरूले पनि हाम्रो कुरा सुन्दछन्। त्यस्तै विद्यार्थीहरूको कुरा सुन्यौँ भने मात्र विद्यार्थीहरूले हाम्रो कुरा सुनिदिन्छन्। विद्यार्थीहरूले शिक्षकको कुरा सुनेमा शिक्षकले पढाएको कुरा सार्थक नहुने भएकोले शिक्षकहरू सक्रिय सुनाइकर्ता हुनुपर्दछ। 6. प्रतिबिम्बित व्यवसाय, रिफ्लेक्टिभ प्र्याक्टिसनर। आफूले शिक्षण कार्य गराउँदा आफ्नो प्रतिबिम्ब वा आफूले सिकाएको कुरा आफ्नो विद्यार्थीहरूमा प्रतिबिम्बित होस् भन्ने हेतुले जुन शिक्षकलाई आफ्नो अनुकरण विद्यार्थीहरूले गरोस् भनेर निरन्तर आफ्नो क्षमतालाई प्रदर्शन गर्दछ, त्यो शिक्षक सबल र असल शिक्षक हुन्छ। अनुकरण योग्य शिक्षक नै सदैव विद्यार्थीहरूको हृदयमा अमिट रूपमा बस्न सक्षम हुन्छन्। 7. अनुसन्धानकर्ता, रिसर्चर। विद्यार्थीहरूको चाहना अनुसार उनीहरूलाई सजिलो तरिकाले सहज ढङ्गले पढाउनको लागि पुराना विधिहरूले काम गर्न छोडेमा नयाँ नयाँ तरिका तथा प्रविधिहरूको खोज अनुसन्धान गर्ने शिक्षक जहिले पनि पूर्ण हुन्छन् र उनीहरूको शिक्षण सिकाइ प्रभावकारी हुने भएकोले विद्यार्थीहरू सदैव त्यस्ता शिक्षकहरू रुचाउँछन् र सबल र सफल शिक्षक बन्न पुग्छन्। 8. विषयवस्तुप्रति विशेषज्ञ, स्पेसलिस्ट अफ सब्जेक्ट। आफूले पढाउने विषयमा पोख्त भएमा त्यो शिक्षक पढाइरहेको बेला दोधारमा पर्ने र अल्मलिनु पर्ने हुँदैन। आफूले पढाउने विषयमा विषयवस्तुको ज्ञान गहिरो छ र त्यो विषयको विशेषज्ञता आर्जन गरेको शिक्षकलाई विद्यार्थीहरूले औधी मन पराउँछन् र त्यस्ता शिक्षक सफल शिक्षकको रूपमा चिनिन्छन्। 9. समस्या समाधानकर्ता, प्रब्लम सल्भर। विद्यार्थीहरूलाई आइपर्ने शैक्षिक, शारीरिक, मानसिक तथा अन्य समस्याहरू कसैको आशा बिना सफलतापूर्वक समस्या समाधान गरिदिने शिक्षक विद्यार्थीहरूको लागि भगवान सरह हुनेछन्। 10. परामर्शदाता, काउन्सेलर। सबै विद्यार्थीहरू सधैँ एकै खालका हुँदैनन्। उनीहरू विभिन्न समयमा विभिन्न कारणले गर्दा समस्यामा पर्न जान्छन् र त्यसको कारणले अध्ययन कार्य राम्रो नहुन सक्छ। त्यस बखत शिक्षकले समस्याको जरा पत्ता लगाई उचित सरसल्लाह, सुझाव तथा परामर्श दिएर उनीहरूको अध्ययन कार्यमा परिवर्तन र विकास गराउने शिक्षक सफल शिक्षक हो। यसर्थ असल र सफल शिक्षक परामर्शदाता पनि हो। 11. व्यवस्थापक, म्यानेजर। कक्षा कोठामा के गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई सकारात्मक परिवर्तन ल्याउँछ र सिकाइ क्रियाकलापमा सहयोग पुर्याउन सक्छ भन्ने विचार गरी भौतिक, नैतिक, शैक्षिक र शारीरिक विकासको लागि एक कुशल व्यवस्थापक रूपमा भूमिका निर्वाह गर्ने शिक्षक कहिल्यै पनि विद्यार्थीहरूको नजरमा खराब हुँदैनन्। तसर्थ सफल र असल शिक्षक बन्नको लागि कुशल व्यवस्थापक पनि हुन जरुरी छ। 12. विभिन्नताको व्यवस्थापक, म्यानेजर अफ डाइभर्सिटी। कोठामा विद्यार्थीहरू सबै एकै किसिमका, एउटै पृष्ठभूमिका, एउटै क्षमताका, एउटै आर्थिक अवस्थाका, एउटै समुदायका र एउटै भाषिक परिवेशका हुँदैनन्। उनीहरू बीच थुप्रै विविधताहरू पाइन्छन्। विभिन्नताभित्र थुप्रै चुनौती र अवसरहरू हुन्छन्। ती चुनौतीहरूलाई राम्ररी व्यवस्थापन गर्न सकेमा थुप्रै अवसरहरू प्राप्त हुन्छन् र ती चुनौतीहरूलाई सामना गर्न सक्ने वातावरण सिर्जना गर्न सक्षम शिक्षक नै असल शिक्षक बन्नेछ। 13. पाठ्यक्रम निर्माणकर्ता, करिकुलम डिजाइनर। पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय स्तरमा पाठ्यक्रम निर्माण गरेको भए तापनि स्थानीय स्तरमा समय परिस्थिति अनुसार शिक्षक स्वयंले पाठ्यक्रम निर्माण गर्न सक्नुपर्दछ। यदि शिक्षकले पाठ्यक्रम स्वयंले निर्माण गर्न सक्छ भने ऊ सफल र असल शिक्षक हुन सक्छ। पाठ्यपुस्तक नै नभए पनि आफूमा निहित विषयगत दक्षताको आधारमा पाठ्यक्रम निर्माण गरी शिक्षण सिकाइ गर्न सक्छ। 14. समाज निर्माणकर्ता, कम्युनिटी मेकर। विद्यालय वरपर वा आफू बसेको वरपरका समुदायलाई राम्रो बनाउन सक्षम शिक्षक सफल शिक्षक हुन सक्छ, किनकि उसले समुदायलाई सकारात्मक र परिवर्तनशील बनाउन सक्यो भने आधाभन्दा बढी ज्ञान विद्यार्थीहरूका बाबुआमाले आफ्ना छोराछोरीलाई विद्यालय जानु अगाडि नै बाँडिसकेका हुन्छन्। विद्यालयमा पढाउन सजिलो हुन्छ। त्यस्तै विद्यार्थीहरू भोलिका देश र समाजका कर्णधार भएकाले समाज र देशप्रति वफादार, इमान्दार र कर्मठ नागरिक बन्ने प्रेरणा शिक्षकले नै दिएको हुनाले सफल शिक्षक एक समाज निर्माणकर्ता पनि हो। यस्तै जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकनमा दबाइदिनुहोला। प्रस्तुत विषयवस्तु मन पराइदिनु भएमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। तपाईहरूको माया ममताले ममा उत्साह मिल्नेछ। आगामी दिन क्रमशः कसरी सफल पेशागत शिक्षक बन्ने, शिक्षण क्षेत्रमा पेशागत शिक्षण विकास गर्न शिक्षककै आफ्नै भूमिका के के हुन सक्छ, शिक्षकले सहपाठीहरूसँग मिलेर काम गर्दा के के फाइदाहरू हुन्छन्, सहपाठीहरूबिचसित सहायता वृद्धि गर्ने तरिकाहरू, प्रभावकारी शिक्षण बनाउन पृष्ठपोषण कसरी दिने, विद्यार्थीहरूलाई सिकाउने तरिकाहरू, प्रभावकारी शिक्षणको लागि के के गर्ने भन्ने बारेमा मेरो भिडियोहरू आउनेछन्। त्यतिन्जेललाई प्रतीक्षा गर्नुहोस्। धन्यवाद।